एक मिनट, एक मिनट, एक मिनट साथीहरू, फुल जानकारी लिएर आएको छु। बारा जिल्लाको गढीमाईको मन्दिरमा तोडफोड गर्नेलाई पनि हिन्दू मुस्लिमको एङ्गल दिँदैछन्। यिनीहरूको सबैको मानसिकताको पर्दाफास गर्दैछु। फुल भिडियो हेरेर जानु। माग गर्दैछु यो गढीमाईको मेलामा जुन पनि जाति समुदायले यस्ता खालको लुटपिटवाला कार्य गरेका छन् त्यसको माथि कडाभन्दा कडा कानुनी कारबाही होस्, किनकि मेरो सोच सबैको धर्म र सबैको सम्मान गर्ने हो। दोग्ला मानसिकता होइन कि म आफ्नो मात्र आफ्नो।
निवेदन हो कि दान स्वरूप राशि दान पेटी में ही डालें या श्री गढीमाई मन्दिर तथा विकास समिति में जमा करें और रसीद लें और पुण्य का भागी बनें।
सम्पूर्ण दाजुभाइहरूले भिडियो हेरिसक्नुभयो। यो भिडियोमा कसरी प्रमाणित हुँदैछ कि यो सबैको सबै मुस्लिम युवाहरू छन्। एकजनाले त्यसमा लात हानेर गिराइएको छन् होइन, अर्को सबै साथीभाइले उठाएर राखिदिएका छन्। अर्को कुरा, यो बाबाको भिडियो हेरेर जानुहोला र यसमा पनि हिन्दू मुस्लिमको एङ्गल दिने व्यक्तिहरूको मुखमा जुत्ता हान्ने कार्य यो बाबाले गर्दैछ। हेर्नुहोस्।
अपने के नाम कथी भेल?
गगनदेव चौधरी।
अपने गढीमाई के पुजारी बड़ी।
हाँ।
अच्छा, मतलब गढीमाई पर मुस्लिम लोग लूट पीट करल कि नगर प्रहरी करल है?
अरे नहीं तो नगर प्रहरी पूरे लूट पीट के ले गेलक।
आ मेयर साहब जौन अफवाह फैलाबै कि ना मुस्लिम लोग गेरलक मंदिर पर, एको मुस्लिम ना गेरलक, खाली झगड़ा फैलाबै रह ना।
ना, उ गलत बात बा। ना। झगड़ा फैलो तो न एंगे तो हजारों हजारों लोग रहलक, हजारों हजारों लोग रहलक।
हाँ। आ मंदिर पर कोनो क्षति उति नहीं केनु भेल?
क्षति तो नहीं अभी लौकै तो कुछो।
ए।
साधु बाबाको भिडियो पनि तपाईँहरूले हेरिसक्नुभयो। साधु बाबाले आफ्नै मुखबाट भन्दैछ कि नगर प्रहरी तथा सबै जाति समुदायका युवाहरू थिए र म यही भिडियोको मार्फतबाट कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दैछु। जुन पनि जाति समुदायका व्यक्ति छ सबैको माथि कारबाही होस्, किनकि मेरो मानसिकता दोगला मानसिकता होइन। म सबैको धर्म र सबैको सम्मानको कुरा गर्छु। एकचोटि अब अर्को भिडियो पनि हेरेर जानुहोला, जुन कि त्यहाँको मेयर र नगर प्रहरीको खिलाफ एउटा जुलुस निकालिएको छ, त्यो हेर्नुहोस्।
नेपाली कांग्रेस जिंदाबाद, नेपाली कांग्रेस।
आन्दोलन गर्ने सबैका सबै जात जाति छन् जुन यो मेयरको षड्यन्त्र सम्झिसकेका छन् र मेयरको यो लुटपिटवाला कार्य सबैलाई थाहा भइसकेका छन्, तर यो मेयरको विरोध कसैले पनि गरेनन्। यो भिडियो तपाईँ हेरिसक्नुभयो। धर्मको लडाइँमा काङ्ग्रेस जिन्दाबाद, काङ्ग्रेस जिन्दाबादको नारा लगाउने यो व्यक्तिहरू धर्मरक्षक छन् र म भनिदिन चाहन्छु सम्पूर्ण जाति समुदायका सबै युवाहरूलाई भन्न चाहन्छु कि सत्यको आवाज उठाउने व्यक्तिहरूको सहयोग र समर्थन गर्नुहोस्, न त तपाईँको माथि पनि गलत आरोप लगाएर गलत कुरा सामाजिक सञ्जालमा भाइरल गराएर तपाईँको माथि पनि के अरे तपाईँको चरित्र पनि हत्या गर्न सक्छ। यस्तो चरित्र हत्या गर्ने व्यक्तिहरूको मानसिकता के छ? एकचोटिमा 2 घन्टामा 4-4वटा भिडियो अपलोड गर्दैछन् गढीमाईको लागि कि मुस्लिमले गरेको छ, मुस्लिमले गरेको छ, मुस्लिमले गरेको छ। यो बाबाले सबैको मुखमा जुत्ता हान्ने कार्य गरेको छन् कि नगर प्रहरी समेत सबै समुदायका युवाहरू हजारौँको सङ्ख्यामा त्यहाँ थियो लुटपिट गर्नको लागि, तर मात्र मुस्लिम बदनाम किन? यही हो हाम्रो देशमा धार्मिक द्वन्द्व गर्ने र गराउन। हिन्दू मुस्लिमको द्वन्द्व कसरी हुन्छ, हिन्दू मुस्लिम कसरी लड्न सक्छ, एक अर्कासँग नफरत कसरी गर्छन्, यही बीज बिउनेहरूको यो कार्य छ। जसको रोजीरोटी, जसको मानसिकता नितै चल्छन्, यो तपाईँले यो हराउँदैन नि। एउटा मुस्लिम सांसद जुन प्रदेश सांसद रहबर अन्सारी छन्, एउटा मन्दिरको निर्माण गरेको छन् सीतारामको गम्छा लगाएर, त्यो भिडियो तपाईँले देखाउँदैनन्, किनकि यो मात्र मुस्लिमको विरोध गर्ने हो र मात्र मुस्लिमलाई प्रताडित गर्ने हो। यही देशका मुस्लिम अगुवाहरू जनकपुरमा बन्दै गएको हनुमान मन्दिरमा पनि सहयोग गरेका छन्, पैसाले सहयोग गर्दैछन्, त्यो भिडियो तपाईँले देखाउँदैनन्। यिनीहरूको चरित्र, यिनीहरूको मानसिकता सबै समुदायका दाजुभाइले बुझ्नुपर्नेछ। गलत गर्ने जुन समुदायको होस्, हिन्दू होस्, मुस्लिम होस्, त्यस सबैले कडाभन्दा कडा कानुनी कारबाही होस् म माग गर्दैछु। म जस्तो माग गर्न, तिमी मात्र आफ्नो धर्मलाई अगाडि देखाउने, आफ्नो धर्मको लागि बोल्ने, अत्याचारको खिलाफ, दुर्व्यवहारको खिलाफ नबोल्ने, यदि मुस्लिममाथि दमन हुन्छ, मुस्लिमको आस्थामाथि प्रहार हुन्छ, त्यसको समर्थनमा नउत्रिने, मात्र आफ्नो धर्मको लागि बोल्ने व्यक्तिहरू धर्मको ज्ञान पेल्न आउँछ। सबैको धर्म र सबैको आस्था, जुन आस्था मेरो लागि जति प्यारो छ तिम्रो लागि पनि त्यति नै प्यारो होला। सबैको आस्था मा छ हस्तक्षेप गर्ने व्यक्तिहरू, एकअर्काको आस्थालाई प्रताडित गर्ने व्यक्तिहरू यो कदापि कुनै धर्मको हुन सक्दैन। जय नेपाल मित्र।